साथीहरू, तपाईहरुको लागि भनेर मैले चाहिँ गणितको क्वेसन र यसलाई कसरी हल गर्ने भनेर लिएर आएको छु। यो चाहिँ 25 मार्कको सोध्छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले 25मा 25 ल्याएर आफ्नो बढी प्रतिशत ल्याउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरुलाई जोड गर्नुहोस् भनेर 3 मार्कको क्वेसन सोध्छ, त्यसपछि घटाउ गर्नुहोस् भनेर पनि 3 मार्कको सोध्छ, त्यसपछि गुणान गर्नुहोस् भनेर पनि 3 मार्कको सोध्छ, त्यसपछि भाग गर्नुहोस् भनेर पनि दुईटा क्वेसन 3 मार्कको सोध्छ, त्यसपछि अक्षरमा भए अङ्कमा र अङ्कमा भए अक्षरमा लेख्नुहोस् भनेर पनि 3 मार्कमा सोध्छ, त्यसपछि एउटा क्वेसन सरल गर्नुहोस् भनेर 2 मार्कमा सोध्छ, त्यसपछि सुमनसँग यति रुपियाँ छ भने उसले यति खर्च गर्यो भने अब कति बाँकी रहन्छ भन्ने यस्तो क्वेसनहरू 2-3 वटा सोध्छ। यो सबै 2-2 मार्कको सोध्छ। यसबाट चाहिँ तपाईहरुले 25मा 25 ल्याउन सक्नुभयो भने मात्र तपाईहरुको नाम निस्किन्छ। यदि म्याथमा चाहिँ तपाईहरुले 25मा 25 ल्याउन सक्नु भएन भने अब नेपालीमा नि फुल मार्क आउँदैन, इङ्ग्लिसमा नि फुल मार्क आउन सक्दैन, जीके क्वेसन पनि एक दुईवटा बिग्रिन सक्छ। त्यसैले आफ्नो पर्सेन्टेज बढाउनको लागि चाहिँ सबैभन्दा सजिलो भनेको म्याथ हो। 25मा 25 ल्याउन सक्ने भनेको म्याथ हो साथीहरू। त्यही भएर तपाईहरुको लागि भनेर मैले म्याथ यो सबै कपीमा हल गरेर लिएर आएको छु, हेर्नुहोला, ध्यान दिनुहोला। र तपाईहरुको लागि चाहिँ मैले यहाँ कपीमा हल गरेर लिएर आइसकेको साथी हो। सबैभन्दा पहिला तपाईहरुले जोड गर्नुपर्ने हुन्छ। एउटा ठाडो खालको जोड दिन्छ, अब दुई अङ्कका 3 अङ्कका त्यस्तो जोडहरू दिन्छ। अब सबैभन्दा पहिला चाहिँ अब कसरी जोड्ने भन्दा चाहिँ अब यो 9 र 2 52 प्लस 29 छ। अब यसमा कसरी जोड्नुपर्छ भन्दा चाहिँ पहिला 9 प्लस 2 जोड 11को 1 भयो, त्यसमा अब 1 चाहिँ हातमा लागिरह्यो, अनि 5 प्लस 2 7, त 1 जोड्दाखेरि चाहिँ 8, यसको एन्सर हुन्छ 81। अर्को यस्तो खालको जोड छ, सोध्छ 3वटा बाला। अब यसमा चाहिँ कसरी जोड्ने भन्दा चाहिँ 0 प्लस 6 जोड्दा 6 नै भयो, फेरि 0 प्लस 9 जोड्दा पनि 9 नै भयो, अब 4मा 2 जोड्दा चाहिँ 6 भयो। यति गर्न सक्नु भने चाहिँ तपाईँहरूको 3 मार्क आउँछ। त्यसपछि अर्को क्वेसन तपाईँहरूलाई घटाउ सोध्छ। अब घटाउ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अब यसमा सोधेको छ 80मा 29 घटाउँदा कति हुन्छ। अब यसलाई कसरी घटाउने भन्दा चाहिँ अब 80 छ, अब 0मा 9 त घट्दैन, यता 1बाट हातमा यता 1 ल्याउने, त्यसपछि अब 0 यो 8बाट 1 यता ल्याएपछि 10 हुन्छ, 10मा 9 घटाउने, 10बाट 9 घटे 1 रह्यो। अब यसको सापट्टि 1 यता गइसकेको छ, त्यही भएर 7 रह्यो। अब 7मा 2 घटाउँदा कति हुन्छ त 5 हुन्छ साथी, त्यही भएर 51 भयो यसको। अब यता अर्को ख नम्बरमा के दिएको छ भने 786 माइनस 279। अब यो कसरी गर्ने भन्दा त अब 16बाट 9 त घट्दैन, त्यही भएर यता 8बाट यता 1 सापट्टि लाने 16 भयो। अब 16बाट 9 घटाउँदा 7 रह्यो। अब फेरि 8बाट 1 त उता यता आइसक्यो, अब यसमा बाँकी रह्यो 7, 7मा 7 घट्यो 0 भयो। अब यहाँ कति भइछ 7, अब 7मा 2 घट्दा कति हुन्छ 5। अब यसको एन्सर आयो 507। यति गर्नु भने चाहिँ तपाईँहरूको 3 मार्क आउँछ साथीहरू। त्यसपछि अब अर्को क्वेसन छ तपाईँहरूलाई गुणान गर्नुहोस् भनेर 3 मार्कको क्वेसन छ। अब यो पनि 2 अङ्क 3 अङ्कवाला 1 अङ्कवाला गुणान सोध्छ। अब कमा सोधेको छ 335 इन्टु 8। अब यो कसरी घटाउने भन्दा चाहिँ 8 इन्टु 5 पहिला गर्ने, 8 पञ्चे 40को 0 भयो, यसको 8 पञ्चे 40को 0 भयो, अनि 4 यता रह्यो, अनि 8 तिया 24, 24मा 4 जोड्दा 28, 28को 8, अब फेरि 8 तिया 24, अब 28को कति हुन्छ 2 भनेपछि 2 यता जोडियो 24मा 2 26 भयो। अब यस्तै यहाँ ख नम्बरमा रहेको छ 77 मल्टिप्लाई 92। अब पहिला यो दुईलाई मल्टिप्लाई गर्ने, त्यसपछि 9लाई गर्ने, 7 दुना 14को 4 हातमा लागि 1, अब फेरि 7 दुना 14, 14मा 1 जोड्यो 15। अब यसरी नै 9 सत्ते, अब फेरि यसबाट 9 र 7को मल्टिप्लाई गर्नु पर्यो, 9 सत्ते 63को 3 हातमा लागि 6 यता बाँकी रहन्छ, फेरि 9 सत्ते 63 अनि 6, 63मा 6 जोड्दा 69। अब यसको यो 4को 4 भइगयो, 5 3 8, 9मा 1 10को 0, अनि 6मा अब हातमा लागि 1 7, 7884 हुन्छ। यसरी हल गर्न सक्नु भने तपाईँहरूको म्याथ गुणानबाट पनि 3 मार्क आउँछ। अनि अर्को सोध्छ तपाईँहरूलाई भाग गर्नुहोस् भनेर। अब भाग गर्नु चाहिँ अब कसै कसैलाई अप्ठ्यारो पनि लाग्न सक्छ साथीहरू। भाग कसरी गर्ने भन्दा चाहिँ अब 105लाई 7ले, अब ठ्याक्कै कसैलाई अब सर र दुनाइ आयो भने त ठिकै छ, नत्र अब कुनै कुनै त दुनाइ नआउने पनि हुन्छ। अब यसलाई कसरी गर्ने भन्दा पहिला यो अब 7ले 2 अङ्कलाई गर्दा 7 एकान 7, यसमा बाँकी रह्यो 2, 7 एकान 7को 1 आयो, अब बाँकी रह्यो 2, 2 र 2, अब बाँकी र 7 होइन 10मा 7, 7 एकान 7को 1 भयो, बाँकी रह्यो 3, अब 3 र 5 35 भयो, 35लाई 7ले कतिचोटि जान्छ भन्दा 5 चोटि, अनि 15 भयो। यसरी गर्नु भने चाहिँ सजिलो हुन्छ। ठ्याक्कै दुनाइबाट ठ्याक्कै भाग गर्न जानु भने त 15 15 सत्ते 105 भइगयो। जानु भएन भने चाहिँ पहिला अगाडिको दुई अङ्कलाई गर्ने अनि त्यसबाट बाँकी रहेको गर्ने, त्यसो गर्नु भने सजिलो हुन्छ। अर्को खमा छ 310 भागा 10। अब यस्तो आयो भने चाहिँ के गर्ने भन्दा चाहिँ अब यो 0ले 0लाई सिधै काटिदिने, अब 31लाई 1ले त 31 चोटि भइगयो। यति गर्न सक्नु भने पनि साथीहरू तपाईँको 3 मार्क आउँछ। अर्को क्वेसन रहेको छ अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो पनि दुईटा क्वेसन सोध्छ साथीहरू, 3 मार्क। अब यसमा क्वेसन कमा लेखेको 4286 भनेको छ। अब 4000 भनेको 4 भयो, 200 भनेको 2, 86 भनेको 8 र 6 86, यसरी लेख्नुपर्छ। अब यसरी यो अब अङ्कमा देखेको छ 6026। 6026 भनेपछि अब यो बिचमा त 0 छ, यसलाई लेख्नु परेन, सिधै 6000 लेख्ने अनि 26। अब 0 भनेको चाहिँ अब तपाईँहरूलाई 6026 लेख्नु भने 6 0 2 6 हुन्छ। अब यसमा लेख्दा चाहिँ 6026 मात्र हुन्छ। अब अर्को क्वेसन रहेको छ सरल गर्नुहोस्। सरल गर्नु चाहिँ एउटा मात्र सोध्छ, 2 मार्कको सोध्छ साथीहरू। अब 9 9 इन्टु 3 माइनस 7 प्लस 63 भागा 9। सरल गर्दाखेरि सरल नियम भनेको चाहिँ के छ भने सबैभन्दा पहिला भाग गर्ने, त्यसपछि गुणा गर्ने, त्यसपछि जोड्ने, त्यसपछि घटाउने। अब त्यसो हो भने सबैभन्दा पहिला हामीले भाग गर्नु पर्यो। 63मा 9ले भाग गर्दा कतिचोटि भन्दाखेरि 9 सत्ते 63को 7 प्लस 7 माइनस 3 9 अनि इन्टु 9 छ हैन, 9 इन्टु 3 माइनस 7 प्लस 7 र अब यसमा अब त्यसपछि के गर्ने भन्दा गुणा गर्ने। गुणा चाहिँ 9 3 27 माइनस 7, यो 7 र अब यो 7 प्लस 7। अब यसमा के हुन्छ भने अब त्यसमा अब प्लस गर्ने, अब अगाडि माइनस यो प्लस, प्लस माइनस छ भने चाहिँ माइनस हुन्छ साथीहरू, अनि माइनस माइनस छ भने प्लस हुन्छ, चिन्ह माइनस हुन्छ, तर प्लस माइनस छ भने चाहिँ माइनस हुन्छ। त्यसैले 7मा अब यो 7 प्लस छ, यो माइनस छ, त्यही भएर 7 प्लस 7 माइनस 7 प्लस 7 0 भयो, त्यही भएर यसको एन्सर 27 भयो। र अर्को क्वेसन, अब अर्को क्वेसन रहेको छ साथीहरू, सुमनसँग 113 रुपियाँ थियो र उसलाई आमाले 51 रुपियाँ थपिदिनु भयो भने अब सुमनसँग जम्मा कति रुपियाँ भयो? अब उसमा पहिला 113 रुपियाँ थियो, अब उसलाई चाहिँ आमाले 51 रुपियाँ थपिदिनु भयो, अब उसँग कति भयो त? यो 2 मार्कको क्वेसन हो साथीहरू। अब पहिले सुमनसँग भएको रकम 113 भयो, त्यसपछि आमाले थपिदिनु भएको रकम 51। अब यो चाहिँ के गर्नु पर्यो भन्दा हामीले जोड्नु पर्यो, सुमनसँग भएको रकम र आमाले थपिदिनु भएको रकम जोड्दाखेरि चाहिँ 113 प्लस 51 जोड्दाखेरि चाहिँ 164। यति गर्नुभयो भने साथी 2 मार्क आउँछ। अनि अब अर्को क्वेसन रहेको छ, यो चाहिँ 3वटा 4वटा क्वेसन सोध्छ यस्तो खालको। दामोदरसँग 35 रुपियाँ थियो, उसले 18 रुपियाँ चाउचाउ किन्यो, अब दामोदरसँग कति रुपियाँ बाँकी रह्यो? अब यसमा चाहिँ उसले खर्च गर्यो भने त घटाउनु पर्यो। अब दामोदरसँग भएको रकम 35 रुपियाँ, उसले खर्च गरेको रकम 18 रुपियाँ, अब उसँग जम्मा बाँकी कति रह्यो भन्दाखेरि चाहिँ 35मा 18 घटाउने। अब उसले खर्च गरेपछि त घटाउनु पर्यो नि, कति भयो? 35मा 18 घटाउने 17 एन्सर। यति गर्न सक्नु भने पनि साथीहरू 2 मार्क आउँछ। र अर्को क्वेसन रहेको छ, एक दर्जन कलमलाई रु 150 पर्दछ भने 5 दर्जनको मूल्य कति पर्छ? अब यसमा चाहिँ एक दर्जनलाई 150 पर्छ भने त 5 दर्जनलाई धेरै पर्छ, त्यसको धेरै पर्छ भने त्यसको लागि हामीले गुणा गर्नु पर्यो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दा एक दर्जन कलमको मूल्य 150 छ भने 5 दर्जन कलमको मूल्य कति हुन्छ त? अब एक दर्जन बराबर यति, 5 दर्जन कलमको मूल्य बराबर 105 इन्टु 5, यसको एन्सर आउँछ 750 साथीहरू। अब लास्टमा अर्को क्वेसन रहेको छ, यो सबै क्वेसनहरू चाहिँ 2 मार्कको हो साथीहरू। र रु 147मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम कति मूल्यमा आउँछ? अहिलेको यसमा चाहिँ हामीले मल्टिप्लाई गुणा गरेको थियौँ भने अब यसमा चाहिँ भाग गर्नु पर्यो, किनकि हामीले पहिले 7 किलोको त यहाँ 147 दिइसकेको छ, हामीले 1 किलोको निकाल्नु परेपछि त हामीले भाग गर्नु पर्यो। यसको लागि चाहिँ कसरी गर्ने भन्दा 7 किलोग्राम सुन्तला बराबरको मूल्य यति, अब 1 किलोग्राम सुन्तला गर्नको लागि चाहिँ त्यो 7 किलोग्रामको मूल्य भागा 7 गर्नु पर्यो, त्यसको लागि 147 भागा 7 गर्नु पर्यो, यसको एन्सर आउँछ 21। अब भाग गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दा पहिला अब 7ले 14लाई दुईचोटि गइगयो, 7 एकान 7 21। साथीहरू म्याथमा सोधिने क्वेसन भनेको चाहिँ यति नै हो र क्वेसनहरू सबै यही प्रकारको सोधिन्छ। यसमा चाहिँ तपाईँहरूले 25मा 25 ल्याउन सक्नुहुन्छ, त्यही भएर यो क्वेसनहरू चाहिँ नछुटाउनु होला, ध्यान दिनु होला। पहिला जोड्ने सोध्छ, त्यसपछि घटाउ सोध्छ, त्यसपछि गुणा गर्नुहोस् भनेर सोध्छ, त्यसपछि भाग गर्नुहोस् भनेर सोध्छ, त्यसपछि तपाईँहरूलाई अक्षरमा छ भने अङ्कमा र अङ्कमा छ भने अक्षरमा लेख्नुहोस् भनेर सोध्छ, अनि एउटा सरल गर्नुहोस् भनेर सोध्छ र अरू यस्तै एक दाना सुन्तलाको मूल्य यति छ भने 5 दानाको सुन्तलाको मूल्य कति छ, यति खर्च गर्दा यति कति पर्दछ भन्ने कुराहरू सोध्छ। ध्यान दिएर पढ्नुहोला साथीहरू। म्याथमा चाहिँ 25मा 25 ल्याउने गरेर विचार गरेर पढ्नुहोला र भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।